हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। र साथीहरू आज चाहिँ हामी तपाईलाई माइक्रोसफ्ट अफिस वर्डको 15वटा पावरफुल ट्रिक्सहरूको बारेमा जानकारी दिनेछौँ। यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ सहिलेसँग चाहिँ माइक्रोसफ्टको वर्डको ट्रिकहरूको बारेमा जानकारी पाउनुहुनेछ र यसबाट चाहिँ तपाईले सहिलेसँग कुनै पनि काम छिटो सजिलो तरिकाले गर्न सक्नुहुनेछ। त साथीहरू अब चाहिँ हामीले यो ट्रिकहरू सुरु गर्न गइरहेका छौँ। यसको लागि चाहिँ अब हामी माइक्रोसफ्ट अफिसलाई ओपन गर्छौँ। अब यसमा चाहिँ हाम्रो नम्बर 1 को ट्रिक रहेको छ copy complex word in table. यदि हाम्रो टेबलमा चाहिँ कुनै वर्डहरू छन् तिनीहरूलाई एक्सेलमा कपी गर्नु पर्यो, त्यति बेला चाहिँ हाम्रो समस्या आउने गर्छ। त्यसलाई कसरी सोल्युसन गर्ने त यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यसको लागि हामीले एउटा फाइल तयार गरेका छौँ। यो टेबललाई तपाईँलाई म देखाउन गइरहेको छु। अब यो टेबल छ हाम्रो, यो टेबलमा चाहिँ यसरी हामीले डाटाहरू राखेका छौँ। अब यसलाई चाहिँ हामीले कपी गर्छौँ, सुरुमा सेलेक्सन गर्छौँ र राइट क्लिक गरेर यसमा चाहिँ हामी कपी गर्छौँ। अब चाहिँ यसलाई हामीले एक्सेलमा पेस्ट गरेर हेर्छौँ। यसको लागि हामीले एक्सेल फाइल ओपन गर्छौँ। अब यहाँ आएर हामीले माथि पेस्ट बटनमा क्लिक गर्छौँ। तब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर चाहिँ यस्तो समस्या आएको छ, हामी हेर्न सक्छौँ। यसरी चाहिँ यहाँ चाहिँ सिरियल नम्बर एउटा छ, यसरी चाहिँ यहाँ स्टुडेन्ट नेम स्टुडेन्ट अलग अलग रोमा आएको छन्। हाम्रो चाहिँ डाटा चाहिँ एउटै रोमा आउनुपर्ने, त्यसरी चाहिँ अलग अलग आएको छ। अब यति बेला चाहिँ फेरि समस्या हुन्छ, फेरि हामीले टाइप गर्नुपर्ने, मिलाउनु पर्ने हुन्छ। त यस्तो समस्याबाट कसरी सोल्युसन गर्ने त यसको लागि हामी जानकारी दिन गइरहेको छौँ। अब चाहिँ हामीले अफिस वर्ड फाइलमा जान्छौँ। अब यो डाटालाई हामीले सुरुमा कपी गर्नुपर्ने हुन्छ, यसलाई सेलेक्सन गर्नुपर्ने हुन्छ र हामी जान्छौँ यता फाइन्ड एन्ड रिप्लेस अप्सन छ, यहाँ तल हामी रिप्लेस अप्सनमा जान्छौँ। अब हामी यहाँ फाइन्ड what भयो यसमा गएर क्लिक गर्छौँ र मोर अप्सनमा जान्छौँ। मोर अप्सनमा गएर तलतिर हामी हेर्न सक्छौँ स्पेसलमा जान्छौँ र यहाँनिर चाहिँ हामीले प्याराग्राफ मार्कमा क्लिक गर्नुपर्ने हुन्छ। माथि चाहिँ हाम्रो यस्तो देखाइरहेको सिम्बल। अब यसको ठाउँमा के रिप्लेस गर्ने त, हामीले यसको ठाउँमा रिप्लेस गर्नुपर्ने हुन्छ स्पेस। अब चाहिँ हामी स्पेस टाइप गर्छौँ, यसमा चाहिँ स्पेस बटन प्रेस गर्छौँ र अब यसलाई चाहिँ रिप्लेस अल गरिदिन्छौँ। यसमा यस हाम्रो टोटल टेबल चाहिँ यसरी चेन्ज भएर आइसकेको छ, प्रत्येक चाहिँ एउटै एउटै लाइनमा यसरी आइसकेको छ। अब चाहिँ यसलाई हामी कपी गर्छौँ, सेलेक्सन गरेर सेलेक्सन गऱ्यौँ। अब यसलाई हामी कपी गर्छौँ र अब हामी यता एक्सेलमा आएर पेस्ट गरेर हेर्छौँ। अब हेर्न सक्छौँ यसरी चाहिँ हाम्रो सिङ्गल सिङ्गल लाइनमा आइसकेको छ। त साथीहरू यसरी चाहिँ हामी सहिलेसँग यो फाइन्ड एन्ड रिप्लेसको मद्दतबाट चाहिँ हामीले यसरी यो समस्याको सोल्युसन गरेका छौँ। तपाईँले पनि यो सहिलेसँग गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो नम्बर 2 को रहेको छ टिप्स एन्ड ट्रिक्समा English and Nepali typing setting कसरी मिलाउने त हो। हामीले चाहिँ प्रायः अफिसमा चाहिँ टाइपिङ गर्दाखेरि कहिले नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ, कहिले इङ्ग्लिस, कहिले काहीँ चाहिँ नेपाली र इङ्ग्लिस टाइपिङ सँगसँगै गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले नेपाली इङ्ग्लिसको सेटिङ कसरी मिलाउने त सर्टकट तरिकाले, यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यसको लागि हामीले पहिला जान्छौँ फाइल अप्सनमा। अहिले चाहिँ हामीले अफिस 16 युज गरेका छौँ। तपाईँले चाहिँ अफिस 7मा पनि यही तरिकाले जानुपर्ने हुन्छ। यसमा चाहिँ फाइल लेखेको छ, हाम्रो अफिस 7मा चाहिँ माथि अफिस बटन देखाएको हुन्छ। हामी फाइलमा जान्छौँ, फाइलमा गएर हामी अप्सनमा जान्छौँ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ कस्टमाइज रिबन, अफिस 7मा चाहिँ कस्टमाइज लेखेको हुन्छ। यसमा चाहिँ फेरि हामीले कस्टमाइजमा जानुपर्ने हुन्छ तल। अब चाहिँ हामीले यहाँ फन्ट चुज गर्नुपर्ने हुन्छ। हामी एप टाइप गर्छौँ, यता फन्ट आएको छ। अब चाहिँ हामीले कुन कुन फन्ट युज गर्ने, जस्तै हामीले एउटा प्रीति युज गर्छौँ नेपालीको लागि, त हामी यहाँ प्रीति लेख्छौँ। अब हामी यहाँ प्रीति टाइप गरेर हेर्छौँ, यहाँ प्रीति आएको छ। हाम्रो प्रीतिको हामीले अलरेडी नै यहाँ राखेका छौँ, कन्ट्रोल प्लस नम्बर लकसँग 2 दबाएर। यदि यसलाई चेन्ज गर्नु छ हामीले यहाँ रिमुभ गर्न सक्छौँ र आफ्नो चाहिए अनुसारको सजिलो यहाँ हामीले किबोर्ड राख्न सक्छौँ। यसको लागि सर्टकट, यसको लागि हामीले प्रेस न्यू सर्टकट कीमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ जस्तै हामीले के राख्ने त यसको सर्टकट, जस्तै हामीले कन्ट्रोलसँग 1 राख्नु छ, कन्ट्रोलसँग यता राइट क्लिक, यो हाम्रो राइट साइडमा रहेको नम्बर लक एरियाको यो 1 दबायौँ, यसरी कन्ट्रोल प्लस नम्बर लक 1 आएको छ। यसलाई हामी असाइन गर्छौँ। त्यस्तै हामीले इङ्ग्लिस फन्ट युज गर्नुपर्ने हुन्छ, जस्तै एरियल क्यालिबरी, जस्तै हामी क्यालिबरी बढी युज गर्छौँ, हामी क्यालिबरी फन्टलाई युज गर्छौँ भने चाहिँ हामी क्यालिबरी राख्छौँ।
क्यालिबरीमा यहाँ गएर चाहिँ प्रेस न्यू सर्टकट कीमा चाहिँ हामी कन्ट्रोलसँग 2 दबाइदिन्छौँ। अब यहाँ चाहिँ कन्ट्रोल 2 आएको छ, यसलाई हामी असाइन गरिदिन्छौँ। अब यसलाई क्लोज गरिदिन्छौँ। अब क्लोज गरिसकेपछि ओके गरिदिन्छौँ। अब यहाँ माथि हेर्न सक्छौँ, अहिले हाम्रो क्यालिबरी छ, हामी कन्ट्रोलसँग 1 प्रेस गर्छौँ। अब चाहिँ माथि प्रीति आएको छ, यसरी नेपाली टाइपिङ गर्न सकिन्छ। जस्तै फेरि हामीले बिचमा इङ्ग्लिस टाइपिङ गर्नु पऱ्यो, कन्ट्रोल 2 दबाउँछौँ र यसरी माथि क्यालिबरी आइसकेको छ। र साथीहरू यसरी चाहिँ हामीले सहिलेसँग यो सेटिङ एकचोटि मिलाइसकेपछि चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ यो हाम्रो अफिस वर्ड अनइन्स्टल नगरुन्जेलसम्मको लागि काम गरिरहेको छ र यसलाई अब सहिलेसँग युज गर्न सकिन्छ र छिटो छिटो चाहिँ हामीले नेपाली र इङ्ग्लिस सहिलेसँग टाइप गर्न सकिन्छ। टिप्स एन्ड ट्रिक्सको तेस्रो नम्बरमा छ हाम्रो ट्रिक रहेको छ अटो करेक्ट अप्सन। अब अटो करेक्ट अप्सनको युज कसरी गर्ने त? यदि कुनै वर्डहरू हामीले टाइप गर्नु छ र छिटो छिटो गर्नु छ, त्यसको लागि चाहिँ हामीले एउटा पहिला नै एउटा अटो करेक्ट अप्सनमा गएर सेटिङ मिलाएर राख्न सक्छौँ। जस्तै बढी युज हुने वर्डहरूलाई चाहिँ हामीले जस्तै सर्टकटमा राख्न सक्छौँ। जस्तै हामीले पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट छ हाम्रो, पर्फेक्ट लेख्यौँ, पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट। अब यसलाई चाहिँ हामी सेलेक्सन गर्छौँ र हामी फाइल अप्सनमा जान्छौँ। फाइलमा अप्सन रहेको छ यहाँ, यसमा गएर अब चाहिँ हामी प्रुफिङ अप्सनमा जान्छौँ र यहाँ अटो करेक्ट अप्सन रहेको छ। यसमा गएर चाहिँ अब हामीले यहाँ हामीले त देखाइरहेको छ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट। अब यसको ठाउँमा सर्टकट के राख्ने, जस्तै हामीले यदि पी टाइप गर्दाखेरि पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट आउने बनाउनु छ त हामी यहाँ पी लेख्छौँ, सिफ्टसँग पी क्यापिटल पी राख्छौँ र अनि यसलाई एड गरिदिन्छौँ। अब चाहिँ हामीले ओके गरिदिन्छौँ, ओके गरिदिन्छौँ। यहाँ हेर्छौँ, अब यसलाई हामी हटाइदिन्छौँ। अब हामी चाहिँ सिफ्टसँग पी प्रेस गर्छौँ, त्यसपछि हामी स्पेस या इन्टर जेसुकै प्रेस गरेपछि पनि अब यहाँ हेर्न सक्छौँ यसरी पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट आइसकेको छ। साथीहरू यसरी चाहिँ हामी सहिलेसँग अटो करेक्ट अप्सनको मद्दतबाट सर्टकट तरिकाले हामी काम गर्न सक्छौँ। कुनै बढी युज हुने वर्डहरूलाई चाहिँ यसरी सर्टकटमा चाहिँ बनाएर राख्न सक्छौँ। अब यदि यसलाई हटाउनु पऱ्यो भने अरूले कुनै टाइप गर्दाखेरि चाहिँ यहाँ समस्या आउन सक्छ थाहा नपाएको मान्छेलाई। अब यसलाई यदि हामीले हटाउनु छ त हामी फाइल अप्सनमा जान्छौँ, प्रुफिङमा जान्छौँ र फेरि अटो करेक्ट अप्सनमा जान्छौँ। अब यहाँ सर्च गर्नुपर्ने हुन्छ हामीले पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट, यहाँ सर्च गर्न सक्छौँ, नत्र चाहिँ सहिलोको लागि हामी पीबाट सर्च गर्न सक्छौँ। यता पी टाइप गरेर अब पीमा के राखेका थियौँ यता देखाइरहेको छ। अब चाहिँ यसलाई हामीले डिलिट गर्न सक्छौँ, यहाँ तल डिलिट अप्सन रहेको छ, यसमा क्लिक गर्छौँ, ओके गरिदिन्छौँ। अब चाहिँ हाम्रो डिलिट भइसकेको छ। अब हामी सिफ्ट पी दबाएर अब इन्टर या स्पेस हानेर हेर्छौँ, अब चाहिँ केही पनि आइरहेको छैन। र साथीहरू यसरी चाहिँ हामीले सहिलेसँग अटो करेक्ट अप्सनको मद्दतबाट चाहिँ छिटो टाइपिङ गर्न सकिन्छ। टिप्स एन्ड ट्रिक नम्बरको 4मा रहेको छ इन्टरनल हाइपरलिङ्क। अब हाइपरलिङ्कको बारेमा हामीले योभन्दा अगाडि माइक्रोसफ्ट अफिस वर्डको भिडियो सिरिजमा पनि तपाईँलाई जानकारी दिइसकेका छौँ। यसैलाई फेरि हामी रिपिट गर्न गइरहेको छौँ। इन्टरनल हाइपरलिङ्क कसरी गर्ने त? हामीले एक्सटर्नल हाइपरलिङ्क पनि गरेर देखाएका थियौँ, तर हामीले यदि एउटै फाइलभित्र पनि हाइपरलिङ्क गर्नु पऱ्यो त्यति बेला कसरी गर्ने यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यसको लागि एउटा सानो डकुमेन्ट तयार गर्छौँ हामी। अब यसमा चाहिँ हामी च्याप्टर बाई छुट्याउँछौँ। च्याप्टर 1, च्याप्टर 2, हामी तिनवटा च्याप्टर बनाउँछौँ अहिले। तिनवटा च्याप्टर बनाइसकेपछि प्रत्येकको माथिको च्याप्टरको हेडिङलाई चाहिँ हामीले बुक मार्कमा राख्छौँ, सेलेक्सन गर्छौँ, इन्सर्टमा जान्छौँ, हामी बुक मार्क अप्सनमा जान्छौँ र यहाँ यसको नाम टाइप गर्नुपर्ने हुन्छ हामीले। च्याप्टर 1 भनेर हामीले राख्यौँ, यसलाई एड गरिदियौँ। जस्तै च्याप्टर 2लाई सेलेक्सन गर्छौँ, फेरि बुक मार्कमा जान्छौँ, यहाँ चाहिँ हामी च्याप्टर 2 भनेर राखिदिन्छौँ। फेरि च्याप्टर 3मा जान्छौँ, यसलाई पनि बुक मार्कमा गएर च्याप्टर 3 बनाइदिन्छौँ। यसरी हामी अलग अलग नाम दिएर यहाँ एड गरिसकेका छौँ बुक मार्कमा। अब चाहिँ बुक मार्कमा त हामी सेटिङ गऱ्यौँ, यसको चाहिँ माथि एक ठाउँमा चाहिँ लिस्ट बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ हामी यो यसैको माथितिर राखिदिन्छौँ फर्स्ट पेजमा। अब चाहिँ हामी यहाँ बुक मार्कमा गएर यहाँ चाहिँ ल्याउनु पर्ने हुन्छ। कसरी ल्याउनु त यसलाई? अब यहाँनिर चाहिँ हामीले अब टाइप गर्नुपर्ने हुन्छ। पहिला चाहिँ आफ्नो च्याप्टरहरू, च्याप्टर 1 यसलाई सेलेक्सन गर्छौँ र हामी हाइपरलिङ्कमा जान्छौँ। हाइपरलिङ्कमा गएपछि प्लेस इन this डकुमेन्टमा क्लिक गर्छौँ र यहाँ हाम्रो रहेको छन् च्याप्टर 1 2 3। अब चाहिँ हामीले 1मा क्लिक गर्नुपर्ने हुन्छ, 1को लागि ओके गरिदिन्छौँ। त्यसरी नै फेरि अर्को हामी च्याप्टर 2 बनाउँछौँ। यसलाई पनि हामी सेलेक्सन गर्छौँ र यसको हाइपरलिङ्कमा जान्छौँ, यसलाई च्याप्टर 2मा लिङ्क गराइदिन्छौँ। त्यस्तै अर्को हामी च्याप्टर 3 बनाउँछौँ। यसलाई पनि सेलेक्सन गरेर हामी हाइपरलिङ्कमा गएर च्याप्टर 3मा सेलेक्सन गरिदिन्छौँ। अब हेर्न सक्छौँ तिनवटा च्याप्टर यसरी हाइपरलिङ्क भएर देखाएको छ। अब चाहिँ यसमा चाहिँ हामीले कन्ट्रोलसँग क्लिक गर्ने बित्तिकै हामी कुन ठाउँमा छ त यसको बुकमार्क त्यहीँ पुग्न सकिन्छ। जस्तै च्याप्टर 1मा क्लिक गऱ्यौँ, हाम्रो यहाँ आएको छ च्याप्टर कुन पेजमा थियो। जस्तै हामी अब च्याप्टर 2मा क्लिक गर्छौँ, अर्को च्याप्टर 2मा पुगेको छ। जस्तै अब च्याप्टर 3मा क्लिक गर्छौँ, हेर्न सक्छौँ हाम्रो च्याप्टर 3मा पुगेको छ। यसरी चाहिँ हामीले प्रत्येक च्याप्टरमा चाहिँ यसरी सजिलैसँग जान सकिन्छ। यो चाहिँ हाम्रो इन्टरनल हाइपरलिङ्कको काम हो। र साथीहरू अब हाम्रो अर्को अप्सन रहेको छ ट्रिक नम्बर 5को, ट्रिक्स एन्ड ट्रिप नम्बरको हाम्रो 5 नम्बर रहेको छ सेलेक्ट सिमिलर फर्मेटिङ टेक्स्ट। यदि एउटै किसिमको टेक्स्टहरूलाई कसरी सेलेक्सन गर्ने त? अब यसो अफिसमा चाहिँ हामीले कहिलेकाहीँ छिटो तरिकाले काम गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ कसरी काम गर्ने यसको बारेमा तपाईँलाई जानकारी दिने गइरहेको छु म। यसको लागि एउटा हामी टेक्स्ट टाइप गर्छौँ। यसलाई हाम्रो टेक्स्ट छ, यसमा चाहिँ हाम्रो के एडिटिङ गरेका छौँ जस्तै सिमिलर टाइपको। हामी यहाँ यसमा चाहिँ हाइलाइट गरिन्छ, यसको चाहिँ ग्रिन कलर हालिदियौँ। हामी ठाउँ ठाउँमा चाहिँ एउटै किसिमको कलरहरू युज गर्छौँ पहिला। यसरी हेर्न सक्छौँ हामीले चार ठाउँमा चाहिँ यो कलर युज गऱ्यौँ। यदि अब चाहिँ हामीले बाई चान्स यो कलरको ठाउँमा चाहिँ अरू कलर युज गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। यसरी अहिले त हामीले चारवटा वर्डहरू मात्रै युज गरेका छौँ। यदि हामीले धेरै वर्डहरूमा युज गरेका छौँ बिचबिचमा, त्यति बेला एकैचोटि कलर यो चेन्ज गर्नु पऱ्यो, त्यो त हामीलाई एक एक गरेर चेन्ज गर्न धेरै टाइम लाग्छ। अब यति बेला चाहिँ यहाँ हामीलाई अप्सन दिएको हुन्छ सेलेक्ट भित्र select all text with similar formatting। अब यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभन्दा पहिला चाहिँ हामीले कुन कलरलाई सेलेक्सन गरेको त्यो एउटा चाहिँ वर्डलाई हामीले सेलेक्सन गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्सन गरेका छौँ र अब चाहिँ हामी जान्छौँ सेलेक्ट अप्सनमा र select all text with similar फर्मेटिङमा click गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ सबै चाहिँ एउटै किसिमको फर्मेटिङवाला सबै हाइलाइट भएर आएका छन्। त साथीहरू यसरी चाहिँ हामी सेलेक्सन गर्न सक्छौँ। अब चाहिँ यसलाई एकैचोटि चेन्ज गर्नलाई चाहिँ हामी यहाँ जान्छौँ कलर चेन्ज अप्सनमा, जस्तै रेड कलर राख्नु छ हामी रेडमा क्लिक गरिदिउँ। यसरी हेर्न सक्छौँ चाहिँ हामी छिटो छरितो तरिकाले चाहिँ एकैछिनमा यसरी सबै कलरहरू चेन्ज गरेका छौँ। त साथीहरू हामीले चाहिँ सेलेक्ट टेक्स्ट सिमिलर विथ फर्मेटिङको अप्सनको मद्दतबाट चाहिँ यसरी धेरै सजिलो तरिकाले काम गर्न सक्छौँ। त्यस्तै अब हाम्रो नम्बर 6मा रहेको छ ट्रिक्स नम्बर 6। र यसमा रहेको छ हामीले यदि add PowerPoint and Excel file in Word, यदि हामीले पावर पोइन्ट र एक्सेलबाट चाहिँ कुनै फाइलहरू यहाँ वर्डमा चाहिँ अफिस वर्डमा चाहिँ कसरी एड गर्ने त, अब यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। कहिलेकाहीँ हामीले एक्सेलको फाइलहरू वर्डको फाइलहरूलाई पनि यहाँ यस्तै पावर पोइन्टको फाइलहरूलाई पनि वर्डमा ल्याउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ कसरी ल्याउने त, यसको लागि हामी जान्छौँ अब इन्सर्ट अप्सनमा जान्छौँ। सुरुमा इन्सर्टमा गएर अपडेटमा जान्छौँ। अपडेटमा चाहिँ हाम्रो यहाँ क्लिक गर्नुपर्ने हुन्छ अपडेटमा। त्यसपछि अब यहाँ हेर्न सक्छौँ हाम्रो विभिन्न अप्सनहरू देखाएको छ। अब चाहिँ हामीले यदि पावर पोइन्ट फाइल ल्याउनु छ, यो माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसनमा क्लिक गर्छौँ र ओके गर्छौँ। अब यसमा चाहिँ हामी कुनै पनि डिजाइन बनाएर चाहिँ त्यहाँ एड गर्न सक्छौँ। जस्तै हामी यहाँ टाइप गरिदिन्छौँ पर्फेक्ट कम्प्युटर। अब चाहिँ यहाँ कुनै फर्मेटिङ गर्नु छ, हामी यहाँ यसको फन्टहरू कलरहरू चेन्ज गरिदिन्छौँ।
अब चाहिँ हामीले बाहिर क्लिक गर्दाखेरि चाहिँ अब चाहिँ हेर्न सक्छौँ हामी वर्ड फाइलमा छौँ अहिले। हाम्रो वर्ड फाइलभित्र चाहिँ यसरी पावर पोइन्ट फाइल एड भइसकेको छ। यसलाई चाहिँ यदि मोडिफाई गर्नु छ यहाँबाट यसरी हामीले सानो ठुलो बनाउन सक्छौँ। यसलाई डबल क्लिक गरेर फेरि हामी पावर पोइन्ट फाइललाई प्ले पनि गर्न सक्छौँ। र साथीहरू यसरी हामीले पावर पोइन्ट फाइललाई एड गऱ्यौँ। त्यस्तै अब यदि एक्सेल फाइललाई एड गर्नु छ यसको लागि फेरि हामीले इन्सर्टमा जानुपर्ने हुन्छ र अब्जेक्ट अप्सनमा गएर फेरि हामी अब्जेक्टमा जान्छौँ र यसमा हामीलाई तलतिर देखाइरहेको छ माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट एक्सेल वर्कसिटमा क्लिक गर्छौँ र यसमा हामी ओके क्लिक गर्छौँ। अब चाहिँ हेर्न सक्छौँ हाम्रो सिट आइसकेको छ यसरी। अब चाहिँ यहाँ सिटमा गएर हामीले कुनै पनि डिजाइन बनाउन सक्छौँ, कुनै क्यालकुलेसन गर्नु छ यसमा चाहिँ हामी डबल क्लिक गर्छौँ र हामी सिधै एक्सेलभित्र पुग्छौँ। अब चाहिँ यहाँ हामी टाइप गरेर जोडेर हेर्न सक्छौँ। 44 प्लस 55 गर्नु छ। अब यसको लागि हामी फर्मुला लगाउँछौँ equal to 45 plus 44 plus 55 enter. अब यहाँ हेर्न सक्छौँ हाम्रो क्यालकुलेसन गरेर यहाँ आइसकेको छ। त साथीहरू यसरी चाहिँ हामी सजिलैसँग वर्ड फाइल र एक्सेल फाइलहरूलाई पनि हामीले यसमा चाहिँ जस्तै वर्ड फाइल भन्छौँ, हाम्रो पावर पोइन्ट फाइल र एक्सेल फाइललाई पनि यसमा चाहिँ हामीले एड गरेर ल्याएर राख्न सक्छौँ चाहेअनुसार। त्यस्तै अब हाम्रो ट्रिक नम्बर 7 मा रहेको छ मर्ज फाइल इन वर्ड। यदि माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ हाम्रो विभिन्न फाइलहरू बनाएका छौँ हामीले अलग अलग ठाउँमा, र तिनीहरूलाई चाहिँ एउटैमा मर्ज गरेर कसरी राख्ने त, सबैलाई एउटै फाइल कसरी बनाउने, यसको लागि यो चाहिँ अब हामीले जानकारी दिन गइरहेका छौँ। यसको लागि हामी जान्छौँ इन्सर्ट अप्सनमा। इन्सर्टभित्र हाम्रो अब्जेक्ट अप्सन रहेको छ। अब्जेक्टको तल हाम्रो रहेको छ टेक्स्ट फ्रम फाइल, यसमा क्लिक गर्छौँ। अब चाहिँ यसबाट चाहिँ हाम्रो डकुमेन्टमा जान्छ। हाम्रो डकुमेन्टमा सेभहरू गरेर डकुमेन्टहरू सेभ गरेर राखेका छौँ। यसमा जस्तै एउटा हाम्रो एडमिसन ओपन भन्ने छ र यस्तो अर्को अमेजिङ वेबसाइट छ। यो दुईवटा फाइललाई एउटैमा मर्ज गर्नु छ। यति बेला चाहिँ हामी दुईवटालाई सिलेक्सन गरेर चाहिँ इन्सर्ट गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामी माथितिर चाहिँ हाम्रो एडमिसन ओपनको यो ब्यानर आइसकेको छ र यसैको तल चाहिँ हाम्रो यो वेबसाइटहरूको लिङ्कहरू आएको छ अर्को फाइलको। यसरी चाहिँ हामीले जति पनि फाइलहरूलाई चाहिँ एउटैमा चाहिँ ल्याएर राख्न सक्छौँ। साथीहरू यसरी मर्ज फाइलहरूलाई मर्ज गर्ने तरिका पनि तपाईँलाई हामीले सिकायौँ। त्यस्तै हाम्रो ट्रिक नम्बर 8 रहेको छ हाइलाइट चेन्ज इन फाइल। यदि हामीले कुनै पनि फाइलमा चेन्ज गरेका छौँ त्यसलाई कसरी हाइलाइट गर्ने त, यदि अर्को व्यक्तिलाई देखाउनु पर्नेछ हामीले यो ठाउँमा चेन्ज गरेका छौँ त्यति बेला त्यसलाई कसरी हाइलाइट गर्ने, यसको बारेमा जानकारी दिन गइरहेको छौँ। अब यसको लागि हामी एउटा प्याराग्राफ टाइप गर्छौँ। अब चाहिँ यसमा हामी यहाँ अब हामीले प्याराग्राफमा कुनै पनि चेन्ज गर्नुभन्दा पहिला चाहिँ एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। हामी जान्छौँ रिभ्यूमा र यहाँ ट्र्याक चेन्ज अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। ट्र्याक चेन्जमा क्लिक गर्नुभन्दा पहिला माथि चाहिँ हामीले अल मार्कअपमा क्लिक राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ सो मार्कअपमा गएर हामीले चाहिँ बेलुनमा क्लिक गर्नुपर्ने हुन्छ। बेलुनमा चाहिँ हामीले तलको लास्टको अप्सनलाई क्लिक गरेको हुनुपर्छ, यहाँ टिक लागेको हुनुपर्छ show only comments and formatting balloon. यति गरिसकेपछि अब चाहिँ हामी ट्र्याक चेन्ज अप्सनमा क्लिक गर्छौँ। अब चाहिँ हामीले यहाँ कुनै पनि यदि कुनै वर्डहरू नयाँ थप्यौँ या वर्डहरू हामीले कुनै डिलिट गऱ्यौँ या कुनै फर्मेटिङ गऱ्यौँ त्यसको चाहिँ इन्फर्मेसन अब यहाँ देखाउने गर्छ। जस्तै पावरफुल छ, पावरफुललाई हामी यदि डिलिट गर्छौँ तब यहाँ हेर्न सक्छौँ चाहिँ पुरा रेड कलरमा चाहिँ स्ट्राइक थ्रो दिइसकेको छ। यसमा चाहिँ यसरी काटेर देखाइसकेको छ। यहाँ माथि यहाँ कमेन्टमा पनि लेखिरहेको छ डिलिटेड पावरफुल भनेर यसरी। त्यस्तै हामी यहाँ बिचमा कुनै एड गर्छौँ, जस्तै फिट्स your video type गर्छौँ हामी यहाँ। अब यहाँ हेर्न सक्छौँ हामी नयाँ वर्डहरू थप्ने बित्तिकै चाहिँ रेड कलरमा यसरी हाइलाइट भएको छ। र साथीहरू यसरी चाहिँ हामीले बिचमा कुनै वर्डहरू थप्यौँ या कुनैलाई डिलिट गऱ्यौँ, यसरी चाहिँ यसले चाहिँ हाम्रो हाइलाइट गरेर देखाउने काम गर्छ। जस्तै कुनै हामीले फर्मेटिङ चेन्ज गर्नु छ, यसको चाहिँ हामी साइज बढाइदिन्छौँ। अब यहाँ साइज बढाइसकेपछि हेर्न सक्छौँ साइडतिर हाम्रो देखाइरहेको छ यसरी, यसको चाहिँ फन्ट साइज बढेको छ भनेर यसरी देखाइरहेको छ। यदि हामीले यसमा कलर चेन्ज गर्छौँ, अब यहाँ देखाइसकेको छ फन्ट कलर चेन्ज भयो भनेर। र साथीहरू यसरी चाहिँ हामी सहिलेसँग चाहिँ कुनै पनि डकुमेन्टमा यदि चेन्ज गरेको छौँ त्यसलाई चाहिँ कसै अरूलाई देखाउनु त्यति बेला चाहिँ हामीले यो ट्र्याक चेन्जको मद्दतबाट चाहिँ सहिलेसँग हामीले अरूलाई देखाउन सक्छौँ। जस्तै अब हाम्रो ट्रिक नम्बर 9 रहेको छ। ट्रिक नम्बर 9 मा छ हाम्रो hide document or paragraph in Word. यदि हामीले कुनै प्याराग्राफ र डकुमेन्टहरूलाई हाइड गर्नु पऱ्यो, कसरी हाइड गर्ने त? हाइड एन्ड सो, यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यसको लागि पनि एउटा हामी प्याराग्राफ लिन्छौँ पहिला। अब चाहिँ हामीले यहाँ विभिन्न प्याराग्राफहरू छन्। जस्तै हाम्रो फर्स्टको प्याराग्राफ छ, यसलाई म कलर गरिदिन्छु। यो प्याराग्राफ छ, यदि हामीले फर्स्टको प्याराग्राफलाई डिलिट नगरेर हाइड गर्नु छ कसरी गर्ने? यसको लागि हामी प्याराग्राफलाई सिलेक्सन गर्छौँ र प्याराग्राफ अप्सनको साइडमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ हाम्रो विभिन्न अप्सनहरू रहेका छन्। अब चाहिँ हामीले हाइड गर्नको लागि चाहिँ यता फ्रन्टको साइडको यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीलाई देखाएको छ हिडन अप्सन देखाएको छ। यहाँ तल हामी हिडन अप्सनमा जान्छौँ र यहाँ क्लिक गर्छौँ। अब यसलाई ओके गरिदिन्छौँ। अब चाहिँ हाम्रो फर्स्ट प्याराग्राफ चाहिँ हाइड भइसकेको छ। अब चाहिँ हाइड भएको प्याराग्राफ त हामीले हाइड गर्नु, यदि निकाल्नु पऱ्यो कसरी निकाल्ने त? अब यसको लागि हाम्रो दुईवटा तरिका छन्। एउटा तरिका चाहिँ अब हामी सबैलाई सिलेक्सन गर्छौँ र फेरि फ्रन्टमा जान्छौँ र हिडनमा चाहिँ टिक हटाइदिन्छौँ र ओके गर्छौँ। यसरी सबै हिडन भएको छ। फेरि यसमा फेरि क्लिक गर्छौँ, फेरि हिडनमा क्लिक गर्छौँ, ओके गर्छौँ। हिडन हटाइदिन्छौँ। यसरी चाहिँ एकचोटि चाहिँ सबै हिडन भयो, फेरि चाहिँ सबै आएको छ। एउटा तरिका चाहिँ हाम्रो यो भयो। अर्को तरिका चाहिँ यदि हामीले यसलाई हाइड गऱ्यौँ, यसमा गएर हामी हाइड गर्छौँ, ओके गर्छौँ। अब हाइड भएको प्याराग्राफहरू चाहिँ कसरी हेर्नु त हामीले? यसमा चाहिँ माथि हाम्रो यो अप्सन देखाएको छ सो एन्ड हाइड, यो अप्सनमा क्लिक गर्छौँ र हाम्रो चाहिँ हाइड भएको प्याराग्राफ पनि यहाँ देखिएको छ। अब चाहिँ यसलाई चाहिँ हामी सिलेक्सन गर्न सक्छौँ र त्यसपछि हामी फ्रन्टको अप्सनमा साइडमा जान्छौँ र हिडनलाई चाहिँ हामी अनटिक गरिदिन्छौँ। अब हेर्न सक्छौँ हाम्रो चाहिँ अनहाइड भएर आइसकेको छ। अब साथीहरू यसरी चाहिँ हामी दुईवटा तरिकाले चाहिँ फाइलहरूलाई हाइड र अनहाइड गरेर हेर्न सक्छौँ। त्यस्तै अब हाम्रो ट्रिक नम्बर 10 रहेको छ clipboard, how to use clipboard. हामीले यो क्लिपबोर्ड भन्ने माथि अप्सन देखाएको छ। क्लिपबोर्डलाई कसरी युज गर्ने त? अब क्लिपबोर्डको पनि हाम्रो धेरै महत्त्व रहेको छ। हामीले कपी पेस्ट गर्छौँ, तर कपी पेस्ट गर्दाखेरि प्रायः हामीले ध्यान दिँदैनौँ त्यति। हाम्रो चाहिँ फर्स्ट लास्टमा चाहिँ जुन कपी भएको छ त्यही मात्र पेस्ट हुने गर्छ। यदि हामीले चाहिँ विभिन्न वर्डहरू टाइम टाइममा युज गर्नुपर्ने छ, तिनीहरूलाई प्रत्येकचोटि कपी गरेर गर्नुभन्दा त्यसलाई चाहिँ पहिला नै हामीले क्लिपबोर्डमा चाहिँ कपी गरेर राख्न सक्छौँ र चाहेको ठाउँमा पेस्ट गर्न सक्छौँ। यसको लागि हामीले क्लिपबोर्ड अप्सनको साइडमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ यसरी ओपन भएको छ। अब चाहिँ हामीले चाहिएको वर्डहरूलाई जस्तै सिलेक्सन गर्दै हामी कपी गर्दै जान्छौँ, यता चाहिँ साइडमा चाहिँ हाम्रो जम्मा हुँदै जान्छ। जस्तै हेर्न सक्छौँ। अब यहाँ यसमा चाहिँ हामीले म्याक्सिमम् चाहिँ 24वटा वर्डहरू राख्न सक्छौँ। त्योभन्दा बढी 24वटा चाहिँ प्याराग्राफहरू या सेन्टेन्सहरू एकचोटि 24 अलग अलग चाहिँ नि सेन्टेन्सहरूलाई हामी 24चोटि चाहिँ कपी गरेर राख्न सक्छौँ। त्योभन्दा बढी चाहिँ राख्न सक्दैनौँ। फेरि कपी गरेर हामी हेर्न सक्छौँ। यसरी हामीले विभिन्न कपी गऱ्यौँ। अब चाहिँ हामीलाई चाहिएको ठाउँमा चाहिँ हामी यहाँ क्लिक गर्छौँ र त्यो जुन हाम्रो पेस्ट गर्नुपर्ने त्यसमा माथि क्लिक गरिन्छौँ। यसरी चाहिँ पेस्ट भएर आउँछ। जस्तै यो पेस्ट गर्नु चाहिँ पेस्ट यसरी भएर आएको छ। र साथीहरू यसरी सहिलेसँग हामी क्लिपबोर्डको मद्दतबाट चाहिँ सहिलेसँग कपी पेस्ट गर्न सक्छौँ। त्यस्तै ट्रिक नम्बर 11 रहेको छ हाम्रो। यसमा चाहिँ इमोजी इन्सर्ट कसरी गर्ने त? How to insert emoji in Word. अब चाहिँ हाम्रो यो अफिस वर्ड 16मा चाहिँ 7मा चाहिँ इमोजी अप्सन दिएको छैन। हाम्रो अफिस वर्ड 16 भन्दा माथि चाहिँ दिएको छ यो। यसमा चाहिँ हामीले हाम्रो चाहिँ कम्प्युटरमा चाहिँ नेट हुनु जरुरी छ। यसमा चाहिँ हामीले इमोजीहरू चाहिँ इन्सर्ट गरेर राख्न सक्छौँ। इमोजी इन्सर्ट गर्नको लागि चाहिँ हामीले अब माथि इन्सर्ट अप्सनमा जान्छौँ र हाम्रो यहाँ एडिन्स रहेको छ। एडिन्समा साइडमा क्लिक गर्छौँ र यहाँ हाम्रो इमोजी किबोर्ड भन्ने अप्सन रहेको छ। यो चाहिँ हामीले अलरेडी इन्स्टल गरेका छौँ। यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ हाम्रो my एडिन्स छ, यहाँ स्टोरमा गएर चाहिँ अब सर्च गर्नुपर्ने हुन्छ इमोजी। यहाँ लोड भइरहेको छ। अब यहाँ हेर्न सक्छौँ हाम्रो विभिन्न अप्सनहरू। यसमा चाहिँ हामीले एउटा इमोजी भन्ने अप्सनलाई क्लिक गरेर चाहिँ एड गर्नुपर्ने हुन्छ। यो देखाएको छ यसरी इमोजी। यसलाई चाहिँ हामीले एड गरेपछि चाहिँ अब यहाँ कन्टिन्यू गरेपछि चाहिँ हाम्रो यहाँ इमोजी एडिनमा आउँछ र त्यसपछि यसलाई हामी सहिलेसँग युज गर्न सक्छौँ। अब यहाँ लोड भइरहेको छ इमोजीहरू। अब यहाँ हेर्न सक्छौँ हाम्रो विभिन्न इमोजीहरू अब देखाउनु गइरहेको छ। यसमा विभिन्न इमोजीहरू देखाएको छ। यहाँबाट हामीले चाहिँ विभिन्न इमोजीहरू राख्न सक्छौँ। यहाँ क्याटेगोरी अनुसार चुज गर्न सक्छौँ र यसमा पनि हाम्रो साइज अनुसार राख्न सक्छौँ। तल देखाएको छ हाम्रो साइज 16 पिक्सल, 32 पिक्सल, यहाँ कति पिक्सलको राख्ने त अब यहाँ आफ्नो साइज अनुसार राख्न सक्छौँ चाहिए अनुसार। जस्तै हामी 16 पिक्सलको राख्यौँ। अनि यहाँबाट इमेज चुज गर्छौँ, त्यो सानो आएको छ। फेरि यसको साइडमा क्लिक गर्छौँ हामी र एउटा ठुलो साइजको राख्छौँ, जस्तै 64 को राख्छौँ र यसमा क्लिक गर्छौँ। हेर्न सक्छौँ यसरी सानो ठुलो इमेजहरू हामीले इन्सर्ट गर्न सक्छौँ। यहाँ माथि हाम्रो विभिन्न अप्सनहरू देखाएका छन्। यहाँ जस्तै यहाँबाट यसरी इमेजहरू चुज गर्न सक्छौँ। पहिला चाहिँ हामी साइडमा क्लिक गर्नुपर्ने हुन्छ। त साथीहरू यसरी चाहिँ हामीले चाहिँ अफिस वर्ड 16 वा 16 भन्दा माथि चाहिँ यसरी इमोजी अप्सनलाई पनि युज गर्न सक्छौँ। जस्तै अब ट्रिक नम्बर 12 रहेको छ how to link shape. यदि हामीसँग दुई वा दुईभन्दा बढी सेपहरू छन् त्यति बेला एक आपसमा सेपहरूलाई कसरी लिङ्क गर्ने त? हामीले कुनै वर्डहरू टाइप गरिरहेका छौँ एउटा सेपमा, यदि त्यो एउटा सेपमा टाइप गर्दा गर्दा त्यो सेप फुल भयो भने चाहिँ अर्को सेपमा जाने हामीले सेपलाई लिङ्क गरेर बनाउन सकिन्छ। यसको लागि चाहिँ हामी पहिला सेप ल्याउँछौँ, टेक्स्ट सेप ल्यायौँ हामीले एउटा, यो ल्यायौँ यतातिर र त्यस्तै एउटा अर्को सेप लिएर आउँछौँ। अब चाहिँ यिनी दुईटालाई हामीले एक आपसमा लिङ्क गराउँछौँ। यसको लागि यसमा क्लिक गर्छौँ। यता हाम्रो साइडमा रहेको छ क्रिएट लिङ्क अप्सन, यसमा क्लिक गरिदिन्छौँ। अब चाहिँ यस्तो हाम्रो अप्सन देखाइरहेको छ। अब चाहिँ यो सेप र यो सेपको लिङ्क चाहिँ हुँदैन, किनभने यसमा चाहिँ हामीले टेक्स्टहरू एड गरेका छैनौँ। यो सेपमा चाहिँ हामीले एड टेक्स्ट गराउनु पर्ने हुन्छ, त्यसपछि मात्र यसले काम गर्छ। जस्तै एउटा अर्को टेक्स्टवाला सेप लिएर आउँछौँ हामी यहाँ। अब हेर्न सक्छौँ यसमा चाहिँ यस्तो अप्सन देखाइरहेको छ हामीलाई। अब यसरी जस्तै यसमा भरियो, यसमा भरिएको चाहिँ यसमा खन्याउनुको लागि यो चाहिँ लिङ्क गराउने हो हामीले खासमा। अब यहाँ क्लिक गरिन्छौँ, यदि यसमा कुनै टाइप गर्छौँ भने वर्डहरू इक्वल टु ऱ्यान्ड। अब हेर्न सक्छौँ हाम्रो यहाँ भरेर चाहिँ अटोमेटिकली यसमा पनि आएको छ। यदि हामीले यसलाई यो ब्याक स्पेसले मेट्दै जान्छौँ भनेपछि चाहिँ यो चाहिँ खाली हुँदै अर्को अर्को तलबाट चाहिँ तलको सेपबाट चाहिँ अलरेडी माथि माथि गइरहेको छ, यसरी हेर्न सक्छौँ। र साथीहरू चाहिँ यसरी हामीले चाहिँ सेपहरूलाई एक आपसमा लिङ्क गराएर राख्न सक्छौँ। र यसको मद्दतबाट चाहिँ हामीले एउटा सेपमा कुनै डाटाहरू टाइप गरिरहेको छौँ, त्यसमा अलरेडी फुल भरिएपछि अर्को सेपमा राख्न सक्छौँ। हाम्रो ट्रिक नम्बर 13 रहेको छ कस्टमाइज मेनु बार। हाम्रो माथि हेर्न सक्छौँ मेनु बारहरू रहेको छ यो, यसलाई चाहिँ हामीले कस्टमाइज गरेर राख्न सक्छौँ। यो चाहिँ हाम्रो अफिस 10 भन्दा माथिको अफिसहरूमा फिचर यो एभाइलेबल रहेको छ, अफिस 10 मा पनि रहेको छ। अब चाहिँ अहिले चाहिँ हामीले अफिस 16 युज गरिरहेका छौँ। यसमा हेर्न सक्छौँ हामीले फाइल छ, फाइल पछि यहाँ होम हुनुपर्ने, होमको ठाउँमा चाहिँ हामीले यसरी पर्फेक्ट लेखेर राखेका छौँ। र साथीहरू यसरी चाहिँ हामीले चाहिए अनुसार आफ्नो नाम पनि यहाँ राख्न सक्छौँ मेनुहरूमा। यसको लागि हामीले कस्टमाइज कसरी गर्ने त? यसको लागि हामी यो कुनै पनि एउटा मेनुमा राइट क्लिक गर्छौँ र यहाँ हाम्रो कस्टमाइज the ribbon भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्छौँ। अब यहाँ हाम्रो साइडतिर हेर्न सक्छौँ हाम्रो मेनुहरू यता देखाएका छन्। यसमा जस्तै होमको ठाउँमा हामी पर्फेक्ट लेखेका छौँ, अब यो पर्फेक्टमा क्लिक गर्छौँ, तल हाम्रो रिनेम अप्सन रहेको छ। अब यसलाई चेन्ज गरेर हामी होम बनाउन सक्छौँ। यदि यो होम बनाउनलाई चाहिँ यहाँ टाइप गरेर पनि राख्न सक्छौँ, नत्र हामी रिसेटमा क्लिक यहाँ तल हामी रिसेटमा क्लिक गर्ने बित्तिकै अलरेडी यहाँ होम अप्सन आएको छ। यसमा चाहिँ हामी जस्तै चाहिए अनुसार नचाहेको ट्याबहरूलाई यहाँ टिक मार्क हटाएर चाहिँ हटाउन सक्छौँ। जस्तै यो तिनवटालाई हामी हटाइदियौँ, अहिले ओके गरिदियौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ चाहिँ लेआउट डिजाइन यिनीहरू चाहिँ हटेर गएका छन्। साथीहरू यसरी चाहिँ हामी सहिलेसँग आफ्नो आवश्यकता अनुसारका मेनुहरूलाई मात्र पनि राख्न सक्छौँ। यसको लागि यहाँ जान्छौँ कस्टमाइज रिबन। अब यहाँभित्रको मेनुहरूलाई चाहिँ यहाँबाट हटाउन सक्छौँ। जस्तै हाम्रो छ होम, होमभित्र के के राख्ने, जस्तै क्लिपबोर्डलाई हटाउनु छ हामीले, यहाँ माइनसमा क्लिक गरेर क्लिपबोर्डमा छ, यसमा के के राख्ने त, यसमा चाहिए अनुसार राख्न सक्छौँ, नचाहेकोलाई यहाँबाट हटाउन सक्छौँ हामी। फन्ट छ, यिनीहरू छ, यिनीहरूको नामहरू चेन्ज गर्नु छ, तल गएर रिनेम गर्न सक्छौँ। साथीहरू यसरी चाहिँ सहिलेसँग हामीले चाहिँ यो रिबन मेनु बारलाई चाहिँ सहिलेसँग कस्टमाइज गरेर राख्न सक्छौँ। जस्तै अब ट्रिक नम्बर 14 रहेको छ माइक्रो रेकर्डर। यसमा चाहिँ हामीले यदि कुनै प्याराग्राफहरू टाइम टाइममा टाइप गरिराख्नुपर्ने छ, त्यस्तो प्याराग्राफहरूलाई चाहिँ हामीले माइक्रो रेकर्डरको मद्दतबाट चाहिँ रेकर्ड गरेर राख्न सक्छौँ र पछि यसलाई चाहिँ सहिलेसँग युज गर्न सक्छौँ। र यसको लागि चाहिँ हामीले भ्यू अप्सनलाई युज गर्नुपर्ने हुन्छ र यसमा हाम्रो म्याक्रोस भन्ने अप्सन रहेको छ। यसमा चाहिँ भ्यू म्याक्रोस छ एउटा, अर्को चाहिँ रेकर्ड म्याक्रो छ। हामी चाहिँ रेकर्ड म्याक्रोमा जान्छौँ सुरुमा, अनि यसमा चाहिँ नाम दिन्छौँ कुनै, जस्तै हामी नेपालको बारेमा केही टाइप गरिरहेको छौँ, हामी नेपाल लेख्छौँ। यहाँ अल this to document यसमा क्लिक गर्छौँ, ओके गर्छौँ। यसमा डिस्क्रिप्सनहरू राख्न सक्छौँ हामी, कुनै राख्नु छ, जस्तै हामी एबाउट नेपाल लेख्छौँ।
ल ओके गरिदिन्छौँ। अब यहाँ जस्तै हामी टाइप गर्छौँ Nepal is beautiful country, यसरी टाइप गरेँ। यस्तै हामीले विभिन्न जति पनि चाहिए अनुसार हामी टाइप गर्न सक्छौँ। अब यसलाई चाहिँ अब माइक्रोमा अब स्टप रेकर्डिङ गरिदिन्छौँ। अब चाहिँ हाम्रो रेकर्ड भइसकेको छ। अब चाहिँ यसलाई डिलिट गरिदिन्छौँ हामी। अब म्याक्रोमा जान्छौँ र यहाँ भ्यू म्याक्रोमा जान्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो नेपाल भन्ने अब तल बनेर आइसकेको छ। नेपालमा क्लिक गर्छौँ। यदि यो नेपाललाई हामीले युज गर्नु छ हामी यहाँ रनमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ automatically Nepal is beautiful country भनेर यहाँ आइसकेको छ। त साथीहरू यसरी नै हामी विभिन्न प्याराग्राफहरू पनि टाइप गरेर राख्न सक्छौँ म्याक्रोसको मद्दतबाट। त्यस्तै हाम्रो ट्रिक नम्बर 15 रहेको छ create more paragraph in few second. यदि हामीले कुनै पनि ठाउँमा विद्यार्थीहरूलाई अरू स्टाफहरूलाई कुनै इन्फर्मेसन दिन्छ सानो, जस्तै अब कम्प्युटरमा पनि अब विद्यार्थीहरूलाई सिकाउँछ, त्यति बेला चाहिँ अब हामीले कुनै एउटा प्याराग्राफ ल्याएर चाहिँ सहिलेसँग चाहिँ त्यसको बारेमा चाहिँ जानकारी दिन सक्छौँ। नत्र हामीलाई टाइप गर्न धेरै टाइम लाग्ने हुन्छ। जस्तै अब धेरै प्याराग्राफ धेरै पान्नाहरू चाहिएको छ हामीलाई टाइप गरेको, त कसरी निकाल्ने, यसको लागि चाहिँ हामीले सहिलेसँग इक्वल टु ऱ्यान्ड टाइप गर्छौँ। अब चाहिँ ब्राकेट ओपन गर्छौँ। यसभित्र हामीलाई कति प्याराग्राफ चाहियो, जस्तै 50 प्याराग्राफ चाहिएको छ, हामी 50 टाइप गर्छौँ, फेरि कमा दिन्छौँ। एउटा प्याराग्राफमा चाहिँ कतिवटा वर्डहरू चाहिएको छ हामीलाई, जस्तै सेन्टेन्सहरू, जस्तै प्रत्येक प्याराग्राफमा हामीलाई 5-5वटा सेन्टेन्स चाहिएको छ त यहाँ 5 टाइप गर्छौँ र यसलाई ब्राकेट क्लोज गरिदिन्छौँ। त्यसपछि हामी इन्टर प्रेस गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो 50वटा प्याराग्राफहरू आइसकेका छन् र प्रत्येकमा चाहिँ 5-5वटा सेन्टेन्सहरू यसमा चाहिँ आइसकेका छन्। त साथीहरू यसरी चाहिँ हामी सहिलेसँग विभिन्न चाहिँ प्र्याक्टिकलको लागि चाहिँ हामीले देखाउनको लागि चाहिँ यसरी प्याराग्राफहरू चाहिँ सहिलेसँग चाहिँ इन्सर्ट गर्न सक्छौँ। अब चाहिँ तपाईँको लागि हामीले चाहिँ माइक्रोसफ्ट अफिस वर्डका 15वटा पावरफुल ट्रिक्सहरू चाहिँ जानकारी दिइसकेका छौँ। अब चाहिँ एउटा एडभान्स ट्रिक तपाईँलाई दिन गइरहेको छौँ, जुन रहेको छ हामीले चाहिँ टेबलमा चाहिँ कसरी क्यालकुलेसन गर्ने त। हामीले चाहिँ माइक्रोसफ्ट अफिस एक्सेलमा चाहिँ हामीले फर्मुला लगाएर सहिलेसँग क्यालकुलेसन गर्छौँ। यदि हामीले माइक्रोसफ्ट अफिस वर्डमा पनि क्यालकुलेसन गर्नु छ त्यति बेला कसरी क्यालकुलेसन गर्ने यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यसको लागि हामी एउटा टेबल लिन्छौँ। अब यहाँ हामीले टेबल तयार गरेर राखेका छौँ, टेबल क्यालकुलेसन। यसमा हाम्रो डाटा छ, जस्तै डाटालाई अब जोड्नुपर्ने छ हाम्रो फिजिकल इयरको। अब जस्तै यो फर्स्ट र सेकेन्डको जोड्नु छैन, यसलाई कसरी जोड्ने त अब यसको लागि हाम्रो यहाँ जान्छौँ लेआउटमा र हाम्रो यसमा चाहिँ फर्मुला अप्सन देखाएको छ, यहाँ क्लिक गर्छौँ र यहाँ हामीलाई दिएको छ। अब चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ पहिला, त्यसपछि फर्मुलामा जान्छौँ। अब यहाँ हामीलाई अलरेडी देखाएको छ सम एबभ, यसमा ओके गरिन्छौँ। यसरी चाहिँ सहिलेसँग यसले जोडेर देखाउँछ। त्यस्तै यहाँ जोड्नु छ, यसमा पनि जान्छौँ फर्मुलामा, सम एबभमा जान्छौँ, ओके गरिदिन्छौँ। त्यसमा तपाईँलाई हामीले जोडेर देखायौँ। त्यस्तै यदि यसमा चाहिँ हामीले यदि घटाउनु छ, यसमा चाहिँ घटाउन पनि सक्छौँ। यसको लागि हामीले फर्मुलामा जानुपर्ने हुन्छ। यहाँ हामीले विभिन्न फर्मुलाहरू देखाएका छन्। यसमा घटाउन सक्छौँ, काउन्ट गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ, फल्स गर्न सक्छौँ, एभरेज निकाल्न सक्छौँ। जस्तै हामीले एभरेज निकाल्नु छ, यहाँ एभरेजमा क्लिक गर्छौँ। अब यो अगाडिको यो फर्मुलालाई हटाइन्छौँ हामी। यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ, जस्तै इक्वल टु एभरेज, एभरेज पछि अब यहाँ बिचमा क्लिक गर्छौँ र हामी एबभ टाइप गर्नुपर्ने हुन्छ। अब हामी ओके गरिदिन्छौँ। अब चाहिँ यसरी हाम्रो एभरेज बनेर आएको छ। जस्तै यहाँ नम्बरहरू काउन्ट गर्नु छ, त्यसको लागि हाम्रो काउन्ट फर्मुला रहेको छ। यहाँ जान्छौँ हामी काउन्टमा। अब यसको पनि दुईवटा ब्राकेटको बिचमा हामीले चाहिँ एबभ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि हामी ओके गरिदिन्छौँ। अब चाहिँ यसमा दुईवटा नम्बरहरू छन् हाम्रो, यसरी काउन्ट भएर आएको छ। र साथीहरू यसरी चाहिँ हामी सहिलेसँग चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा पनि एक्सेलको जसरी नै फर्मुला लगाएर काम गर्न सक्छौँ। र साथीहरू आज चाहिँ हामीले तपाईँलाई 15वटा पावरफुल ट्रिक्सहरूको बारेमा जानकारी दियौँ। चाहिँ हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।